काठमाडौँ महानगरपालिकामा 25 गते कार्यपालिका, 27 गते बजेट फिक्स, तर उपमेयरको स्ट्याटसले आशंका। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको आन्तरिक कलह केही समयलाई टुङ्गो लाग्ने लगभग सहमति भएको छ। पुरानो विवाद तत्काल बिर्सिएर कार्यपालिका बोलाउने फिक्स्ड भएको महानगर स्रोतले जनाएको छ। बजेट ल्याउनुपर्छ भन्ने कुरामा सबै तहका जनप्रतिनिधिहरू तयार छन्। असार मसान्तभित्र बजेट पासै गर्नुपर्ने कानुनी जटिलता पनि छन्। पुराना विवादहरूलाई थाँती राखेर भए पनि बजेट ल्याउने करिब सहमति भएको छ। महानगरका एक जनप्रतिनिधि भन्छन्, महानगर स्रोतले बजेट ल्याउनका लागि कार्यपालिका 25 गते 11 बजे बोलाउने तयारी रहेको छ। 25 गते कार्यपालिका बैठक बोलाउने लगभग टुङ्गो लागेको हो, तर पनि आधिकारिक भने भइसकेको छैन। स्रोतले भन्यो, प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई ब्याक हुन तयार भएपछि बालेनले कार्यपालिका बोलाउने तयारी गरेका हुन्। मेरो कारणले बजेट रोकिन हुँदैन भनेर प्रमुख प्रशासकीय अधिकृतले बोलेपछि बैठक हुने सम्भावना बढेको हो। उपप्रमुखज्यूले पनि कार्यपालिका बोलाउन दबाब दिइरहनु भएको थियो। महानगरका एक जनप्रतिनिधि भन्छन्, महानगर स्रोतका अनुसार आइतबार अपराह्नदेखि साँझसम्म महानगरका प्रमुख बालेन्द्र शाह बालेन, उपप्रमुख सुनिता डङ्गोलसहित केही वडाध्यक्षले छलफल गरेका थिए। छलफलमा 25 गते 11 बजे कार्यपालिका र 27 गते नीति तथा कार्यक्रम र बजेट ल्याउने अनौपचारिक सहमति भएको थियो। यसका लागि प्रमुख प्रशासकीय अधिकृत केही दिन बिदामा हुने वा सरुवा लिने भन्ने कुरा भएको थियो। छलफलमा सहभागी एक भन्छन्। उनका अनुसार प्रवक्ता नवीन मानन्धर सहित केही जनप्रतिनिधिले बजेट ल्याउने अन्तिम विकल्प प्रमुख प्रशासकीय अधिकृत बिदामा बस्नु वा सरुवा हुनु नै भएको भन्दै दबाब बढाएका थिए। उनीहरू सबैले मेरो गोरुको 12 टक्का भन्न नहुने, गर्न नहुने भन्दै अरू जे जे भए पनि बजेट ल्याउन दिनुपर्ने बताएका थिए। उपप्रमुखको स्ट्याटसले भने आशंका निम्त्याउन थालेको छ। हिजो साँझ एक चरण छलफल भए र लगभग सहमति हुँदा आज बिहान उपप्रमुख सुनिता डङ्गोलको स्ट्याटसले भने आशंका जन्माएको छ। सहमति भइसकेको थियो, फेरि उपप्रमुखज्यूले प्रमुख प्रशासकीय अधिकृत सहितको छलफल हुन आवश्यक छ भनेर लेख्नुभयो। यसले फेरि अर्को आशंका जन्माएको छ, एक वडाध्यक्ष भन्छन्। उहाँले किन लेख्नुभयो थाहा भएन, तर बजेट ल्याउने कुरामा सबैको सहमति छ, ल्याउनुपर्छ। 27 गते बजेट ल्याएर मसान्तसम्ममा पासै गर्ने हो, उनले भने। प्रमुख प्रशासकीय अधिकृत भन्छन्, कार्यपालिकामा बस्ने मेरो अधिकार हो। यसैबीच प्रमुख प्रशासकीय अधिकृत गुरागाईले कार्यपालिकामा बस्ने आफ्नो अधिकार भएको बताएका छन्। मेरै कारण बजेट नरोकियोस् भनेको हुँ, तर सहमति गरेर जानुपर्छ। कार्यपालिकामा प्रमुख प्रशासकीय अधिकृत बस्ने कुरा त संवैधानिक कुरा हो नि, फेरि मेरो सरुवा हुनु पर्यो, उनले भनेका छन्। गुरागाईले असार मसान्तभित्र बजेट पास गर्नुपर्ने कुरामा आफ्नो जोड रहेको बताए।